होइन। What is computer, how computer work होइन, यसको बारेमा आज म कुरा गर्छु। कम्प्युटर भनेको एउटा यस्तो मेसिन हो, मेसिन हैन, जस्तो यसको नाम हामीले कम्प्युटर भनेर भन्यौँ। यसले केही इनपुट लिन्छ र केही आउटपुट दिन्छ। अब यसलाई आवश्यक पर्ने कुराहरू भनेको चाहिँ हामीले पावर दिन पर्यो है, यो चल्नको लागि। जसरी हाम्रो शरीरलाई चाहिँ के चाहिन्छ त, खानेकुराहरू खाइन्छ हामीले हैन, खानेकुराहरू खाइन्छ। खानेकुराहरू खाएपछि हाम्रो शरीरमा चाहिँ के भयो, इनर्जी चाहिँ भयो खानेकुराहरू दिएर। तर हामीलाई चाहिँ के भन्दाखेरि हाम्रो शरीरमा चाहिँ हामीले केही इन्फर्मेसनहरू पाइरहेका हुन्छौँ भनौँ न। जस्तो फर इक्जाम्पल आज पानी पर्न सक्ने सम्भावनाहरू हामीले हेरिरहेका हुन्छौँ। बादल हेरेर चाहिँ हामीले डाटाहरू इन्फर्मेसनहरू चाहिँ हामीले हाम्रो बडी ब्रेनमा चाहिँ हामीले लगेर चाहिँ त्यसलाई चाहिँ हामीले के गरिन्छ, प्रोसेस गरिन्छ। प्रोसेस गरेपछि के गरिन्छ भन्दाखेरि आज पानी पर्न सक्ने छ कि छैन, अवस्था के छ, प्रोभाबिलिटी अब हेरिन्छ, यहाँ प्रोसेस गरिन्छ र हामीले त्यही अनुसारको चाहिँ हामीले कामहरू चाहिँ हामीले गर्छौँ। जस्तो कपडा धुन्छौँ कि धुँदैनौँ होइन, त्यस्तो कामहरू गर्छौँ। तर अब यो कम्प्युटरमा चाहिँ कसरी चाहिँ काम हुन्छ त भन्ने कुराहरू चाहिँ अब बुझ्न पर्छ। हेर्नु कसरी काम हुन्छ होइन। कम्प्युटर चाहिँ कस्तो डिभाइस हो भन्दाखेरि जस्तो हामीले यहाँ कम्प्युटरमा चाहिँ हामीले देखेका हुन्छौँ, के के देखेका हुन्छौँ त, एउटा मोनिटर देखेका हुन्छौँ, यसरी मोनिटर देखेका हुन्छौँ जसले चाहिँ डाटाहरू मात्रै देखाएको हुन्छ। तर यो मोनिटरमा डाटा कहाँबाट आएको हुन्छ भन्दाखेरि हाम्रो एउटा सिपियु भनेर भनेका हुन्छौँ। अब यो सिपियुलाई चाहिँ अलिकति म थोरै बढाएर तपाईँहरूलाई चाहिँ सिपियुको बारेमा चाहिँ कुराहरू गर्छु है। सिपियुभित्र के के हुन्छ र कम्प्युटरले कसरी काम गर्छ, सामान्य रूपमा जसले पनि बुझ्ने भाषामा कम्प्युटरले कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ हामी गर्छौँ। सिपियुभित्र तपाईँहरूले सुन्नुभएको छ होला मदरबोर्ड भन्ने कुरा चाहिँ हुन्छ। यति पनि यो पनि बुझ्नु भएको छैन भने पनि केही समस्या परेन। अहिले भइरहेको कम्प्युटरमा जस्तो एउटा यो कम्प्युटर हो, तपाईँले ऱ्याम त सुन्नुभयो, ऱ्याम भन्ने यस्तो एउटा कम्पोनेन्ट हुन्छ सिपियुभित्र, जुन यसरी यो मोनिटर भयो, यो मोनिटरले त जस्ट देखाउने मात्रै हो, यसमा अरू केही पनि हुँदैन। यो तपाईँको यो सिपियु भनेर जुन तपाईँहरूले भन्नुहुन्छ नि, यहाँ क्लिक गरेपछि यो स्टार्ट हुन्छ, यहाँ पावरहरू दिएको हुन्छ। यी कुराहरू चाहिँ अब यहाँ यसमा बुझाउँछु म तपाईँलाई। यो भित्र के चाहिँ भएर यो कम्प्युटरले कसरी काम गर्छ। यो एउटा ऱ्याम भन्ने कुराहरू हुन्छ। यो भनेको कस्तो भन्दा यो भनेको मेमोरी हो। भनेको मेमोरी चाहिँ कस्तो भन्दाखेरि हाम्रो यसको साइज हुन्छ। जस्तो तपाईँको साइज कस्तो हुन्छ भन्दाखेरि फर इक्जाम्पल यो एउटा प्लास्टिक झोला किन्न हामी तरकारी किन्न जानुभयो भने यहाँ कति तरकारी किनेर यो प्लास्टिकले राख्न सक्नुहुन्छ त नि तपाईँले, जस्तो आलु कति किनेर यहाँ राख्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यसलाई चाहिँ तपाईँले अहिले यति मेमोरी भनेर सम्झिनु। अनि एउटा एक्सटर्नल हार्ड डिस्क हुन्छ है, तपाईँले यहाँ प्रोग्रामहरू लेखेको हुन्छ। जस्तो फर इक्जाम्पल तपाईँले म्याथमेटिक्स पढ्नु भने लेट एक्स इक्वल टु यति, why equal to यति, अनि त्यसपछि तपाईँले के गर्नुभयो जेड इक्वल टु चाहिँ एक्स प्लस वाइ भनेर यसरी दिएपछि चाहिँ यहाँ यस्तो तरिकाको एउटा प्रोग्रामहरू लेखेको हुन्छ हैन, प्रोग्रामहरू लेखेको हुन्छ। कम्प्युटर अन भएपछि तपाईँले यदि यो प्रोग्रामलाई चलाउन चाहनुभयो भने यो ऱ्याममा आउनुपर्छ। र ऱ्याममा आइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो एउटा एएलयु भन्ने एउटा कम्प्युटर, मेन कम्प्युटर भनेको चाहिँ हेऱ्यो एएलयु हो हैन। एएलयु भन्दा पनि यसलाई चाहिँ तपाईँले के भन्नु माइक्रो प्रोसेसर भन्नु। माइक्रो प्रोसेसर भनेको कम्प्युटर भन्नु नि, तपाईँको i7 भन्छन्, i5 भन्छन्, यस्तो भन्छन् हो। यो कुरा चाहिँ यो प्रोसेसर कम्प्युटर जस्तो यदि चाहिँ प्योर साइन्टिफिक भाषामा कम्प्युटर भनेको चाहिँ ठ्याक्कै हेरियो हो क्या, अरू चाहिँ सबै एक्सटर्नल कुराहरू हुन्। यी सबै एक्सटर्नल, यो मोनिटर एक्सटर्नल हो, यही सिपियु भित्र भएकै यो मेमोरी पनि एक्सटर्नल कुरा, यो पनि एक्सटर्नल कुरा, तर मेन काम चाहिँ हेऱ्यो एएलयु भित्र हुन्छ। अब एएलयुमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ यहाँ हेरौँ हैन। एएलयुमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यहाँ मेमोरी हुन्छ एउटा, मेमोरीमा के हुन्छ त x equal to this, y equal to this, z equal to x plus y। अब तपाईँले डिस्प्ले जेड भनेर भन्नुभयो भने यहाँ यसरी प्रोग्रामहरू लेखेको हुन्छ है। जस्तै इङ्ग्लिस भाषामा प्रोग्राम लेखेको जस्तै कम्प्युटरले भाषामा बुझ्ने भाषामा चाहिँ यहाँ प्रोग्राम लेखेको हुन्छ। यो भनेको के हो? मेमोरी। मेमोरी भनेको अहिले मैले कुरा गरेको ऱ्याम है। अब यसभित्र यसबाट चाहिँ तपाईँको यो बस भन्छ कि, जस्तो हाम्रो रोड हुन्छ नि, रोडमा गाडी कुद्नको लागि, डाटाहरू हिँड्नको लागि चाहिँ बस हुन्छ। बसले चाहिँ यो तपाईँको यो जुन हामीले कम्प्युटर भनेर तपाईँले कसैले कम्प्युटर भनेर भन्यो भने अरू सबै कुरा एक्सटर्नल कुरा हुन्, यो पनि एक्सटर्नल कुरा हो। यति सिपियु भित्र तपाईँले सिपियु भनेर भन्ने भाषा हो, तर खास त्यो मिलेको होइन। तपाईँ यो कम्प्युटर भनेको यो जुन यो यति यो मेन मात्रै, यो मात्रै मेन हो। तपाईँले यो फेर्नुभयो भने कम्प्युटरै नयाँ बन्यो कि, अरू सबै एक्सटर्नल कुरा हुन् होइन। यो नै मेन हो, आइसी भन्छ नि तपाईँ हाम्रो नेपाली भाषामा चाहिँ। अब यसमा चाहिँ के चाहिँ हुन्छ त भन्दाखेरि तपाईँको यहाँ जस्तो यो x equal to 5 y equal to 7 यो त ल्याएर यहाँ राख्छ, सानसानो स्टोरेज हुन्छ। अब यो काम चाहिँ यसको काम चाहिँ के हुन्छ भन्दाखेरि यसको लागि चाहिँ सर्किट हुन्छ। जस्तो घरमा बत्ती बाल्नको लागि चाहिँ के हुन्छ त, यहाँ स्विच हुन्छ होइन, यहाँ स्विच हुन्छ यस्तो, अनि त्यसपछि यहाँ अन गरेपछि यहाँ एउटा बत्ती हुन्छ होइन, यो ग्राउन्ड पनि हुन्छ, यसरी ग्राउन्ड पनि हुन्छ, यसरी यहाँ करेन्ट बग्छ होइन, अनि यो बत्ती चाहिँ यसरी झिलिक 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 हुन्छ। यस्तै सर्किटहरू हुन्छन् त्यहाँ। जुन कुरा चाहिँ यो Z equal to x plus y भनेपछि चाहिँ तपाईँको एउटा अपरेटिङ सिस्टम भन्ने हुन्छ कम्प्युटरमा, जुन सुन्नुभयो होला यो जस्तो विन्डोज, जस्तो अहिले तपाईँले चलाइरहेको विन्डोज अपरेटिङ सिस्टम होला। यसले चाहिँ यो Z equal to x plus y भन्नेलाई चाहिँ तपाईँको यहाँ कम्पाइलर भन्ने एउटा शब्दले कम्प्युटरलाई बुझ्ने भाषामा यहाँ पठाइदिन्छ। र यो चाहिँ यहाँ सर्किटमा चाहिँ यो जस्तो 101, अब 7 भनेपछि कति भयो त 0 1 1 1 भयो होइन। यो जोड्ने सर्किट हुन्छ यहाँ है, यस्तो सर्किट हुन्छ। सर्किट कस्तो हुन्छ भन्दाखेरि हामीले यहाँ ट्रान्जिस्टरहरू युज गर्न सक्छौँ, मोस्फेटहरू युज गर्न सक्छौँ होइन। यसरी चाहिँ यहाँ डाटाहरू फ्लो हुन्छ र हाम्रो यो आउटपुट चाहिँ फेरि यसले कहाँ दिन्छ त, यहाँ ल्याएर सेभ गरिदिन्छ र सेभ गरेर फेरि हाम्रो चाहिँ कहाँ भन्दाखेरि एक्सटर्नल हार्ड डिस्कमा लगेर सेभ पनि गरिदिन सक्छ अथवा सिधै मोनिटरमा देखाउन सक्छ। यसरी कम्प्युटरले काम गर्छ। सामान्य कम्प्युटरले काम गर्ने यसरी हो है।